कहिले आउँछ, कहिले आउँछ, कहिले हुन्छ भनेर बल्ल त पाएर ओ पाएँ मैले भनेर विश्वास होइन अरे। नपाउँदै अब त्यो 10 दिन लाग्ला, 1 महिना लाग्ला, 6 महिना लाग्ला, 1 वर्ष लाग्ला, अहिले माग्नु भएको छ, अहिले तपाईँ पाएको जस्तै मैले पाएँ, पाइसकेँ भनेर रमाउनु परेको छ, विश्वास गर्नु परेको छ, प्रभुलाई धन्यवाद दिनु परेको छ। प्रार्थनामा जेसुकै तिमीले माग्छौ र विश्वास गर्छौ पाइसक्यौ भनेर, तब तिम्रो निम्ति त्यो हुनेछ। मर्कुस 11 अध्यायको 18देखि 25सम्म हाम्रो आजको पाठ छ। अस्ति नै हामीहरूले 17सम्म सिद्ध्यायौँ, आज चाहिँ 18बाट आरम्भ गर्नेछौँ। अनि यो 18बाट 25 जो हामीहरू वचन पढ्नेछौँ र पढेर हामी के बुझ्नेछौँ भने, के बुझ्दछौँ भने, यहाँ प्रभु येशू ख्रीष्टले प्रार्थनाको कतिपय सिद्धान्तहरू, सिद्धान्तिक कुराहरू सिकाउनु भएको छ है, कतिपय प्रिन्सिपल्सहरू सिकाउनु भएको छ र प्रार्थनाको उत्तर हामीहरूले कसरी पाउनु सक्दो रहेछौँ त भन्ने कुराहरूको उहाँले यहाँ हामीहरूलाई सिद्धान्तहरू दिनुभएको छ, कतिपय एकदमै महत्त्वपूर्ण बुँदाहरू दिनुभएको छ। 18बाट 25, मर्कुसको 11 म पढिदिनेछु। Mark chapter 11 verses 18 to 25. अनि मुख्य पुजारीहरू र शास्त्रीहरूले यो सुनेर उहाँलाई कसरी नाश पारौँ भनी उपाय खोज्न लागे। के सुनेको थियो? यो मुख्य पुजारीहरू र शास्त्रीहरूले के सुनेको थियो थाहा छ? येशू ख्रीष्टले जब मन्दिरलाई पुरा भाताभुङ्ग त पार्नु भएन, तर त्यहाँ व्यापारहरू जो चलिरहेको थियो, लेनदेन भइरहेको थियो, त्यो सबै उहाँले त्यहाँ उल्टापुल्टा गरिदिनु भयो, खेदिदिनु भयो त्यहाँबाट। अनि त्यसपछि येशू ख्रीष्टले के भन्नुभएको थियो? येशू ख्रीष्टले भन्नुभएको थियो 17मा, के येशू लेखेको छैन, मेरो घर सब जातिहरूका निम्ति प्रार्थनाको घर कहलाइनेछ, तर तिमीहरूले त यसलाई डाकुहरूको अड्डा बनाएको छौ। यसको प्रतिक्रियामा अब हामी यहाँ 18 पददेखि आज पढ्दैछौँ र यसको प्रतिक्रियामा मुख्य पुजारीहरू शास्त्रीहरूले के भन्नु थालेको छ यहाँ, अनि मुख्य पुजारीहरू या के गर्नु थालेको छ। अनि मुख्य पुजारीहरू र शास्त्रीहरूले यो सुनेर उहाँलाई कसरी नाश पारौँ भनी उपाय खोज्न लागे, किनभने तिनीहरू उहाँसँग डराउँथे, किनकि सारा भिडले उहाँको शिक्षामा अचम्म मानेका थिए। साँझ पर्दा उहाँ सहर बाहिर निस्केर जानुभयो। बिहान त्यहाँबाट पहिलाकै बाटो जानुहुँदा उहाँहरूले त्यस अन्जिरको रुखलाई जरैबाट सुकेको देख्नुभयो। अनि पत्रुसलाई यो सम्झना भयो र तिनले उहाँलाई भने, रब्बी हेर्नुहोस्, तपाईँले श्राप दिनुभएको अन्जिरको रुख त सुकेछ। येशूले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख। साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेको कुरा पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उख्लिएर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएको छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैले विरोधमा तिमीहरूको केही छ भने, कसैको विरोधमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गरिदिउन्। आमेन। परमेश्वरले यस वचन पढाइमा धेरै आशिष दिउन्। हामी यहाँ के भेट्दछौँ? पहिला मुख्य पुजारीहरू र शास्त्रीहरू। जब येशू ख्रीष्टले मन्दिर साफ गर्नुभयो, याद छ तपाईँहरूलाई कहानी? मर्कुस 11 अध्यायको यरूशलेममा प्रवेश गर्नुभएको, गधाको बछडोमा बसेर होइन सवारी गरेर आउनुभएको, यरूशलेममा प्रवेश गर्नुभएको, त्यहाँभित्र पस्नुभयो, यरूशलेमभित्र पसेर उहाँ सिधै मन्दिरतिर जानुभयो अनि मन्दिरलाई हेर्नुभयो। तर त्यो बेलुकी उहाँले केही गर्नु भएन, उहाँ फर्केर फेरि बेथनीतिर जानुभयो। बिहान जब बेथनीबाट आउँदाखेरि अन्जिरको रुखलाई उहाँले श्राप दिनुभयो, किनभने त्यो अन्जिरको रुखमा पुरा पातले भरेको थियो, फल छ जस्तै, देखा परेको थियो तर फल थिएन। येशूलाई भोक लागेको थियो, सराप्नु भयो। त्यसपछि फेरि यरूशलेममा प्रवेश गर्नुभयो, मन्दिरमा जानुभयो। मन्दिरको जति व्यापारहरू हुँदै थियो त्यहाँ उहाँले भत्ताभुङ्ग पारिदिनु भयो, खेदिदिनु भयो। अनि त्यसपछि उहाँले भन्नुभयो, मेरो पिताको घर सारा जातिहरूको लागि प्रार्थनाको घर कहलाइन्छ, तर तिमीहरूले भने यसलाई के बनाएको छौ? डाकुको अड्डा बनाएको छौ। जब यो कुरा उहाँले भन्नुभयो तब मुख्य शास्त्रीहरू, मुख्य पुजारीहरू र शास्त्रीहरूले सुनेर के गरे? ओहो, उहाँले ठिकै भन्नुभयो, हामीले पाप गऱ्यौँ, हामीले गल्ती गऱ्यौँ, यो परमेश्वर पिताको घर हो, प्रार्थनाको घर हुनुपर्ने, तर हामीले यसलाई डाकुको अड्डा बनायौँ, हामीलाई माफ गर्नुहोस्, हामीलाई क्षमा गर्नुहोस् भनेर घुँडा टेकेर पश्चाताप गरे? गरे? गरे कि गरेन? गरेन। उल्टै के गरे?
येशूलाई मार्ने।
येशूलाई कसरी मार्ने त्यो उनीहरूले उपायहरू, षड्यन्त्रहरू खोज्न थाले, रच्न थाले। हेर्नुहोस् त, यस्तो डरलाग्दो कुरो होइन? प्रभुको मुखबाट जब उनीहरूले, येशू ख्रीष्टले जब शिक्षा दिनुभयो, उहाँले घोषणा गर्नुभयो पिताको घर के हुनुपर्छ? प्रार्थनाको घर हुनुपर्छ, डाकुको अड्डा होइन। अनि कसको लागि प्रार्थना? जाति जाति जो मन्दिरमा आउँछ त्यहाँ, किनभने यहुदी मात्रै होइन, अन्य जातिहरू पनि आउने गर्थे, अनि अरू अरू प्रान्तका मानिसहरू पनि आउनु गर्थे त्यहाँ, आउने गर्थे त्यहाँ यरूशलेममा। तिनीहरूको लागि प्रार्थनाको घर हुनुपर्ने, तर त्यस्तो थिएन। अर्को तपाईँले सायद मत्तीमा पाउन सक्नुहुन्छ, त्यहाँ उहाँले मन्दिर साफ गरेपछि के लेखेको छ थाहा छ त्यहाँ? अनि लुला लङ्गडाहरू आए, अन्धाहरू आए, अनि प्रभुले सबैलाई चङ्गाइ पार्नुभयो भनेको छ। हालेलुया। जुन चाहिँ मन्दिरलाई उहाँले साफ गर्नुभयो, त्यहाँ मन्दिरमा बल्ल के आयो? छुटकारा, चङ्गाइ, परमेश्वरको सामर्थ्य शक्तिको प्रदर्शन भयो। जबसम्म मण्डलीमा र मण्डली डाकुको अड्डा बनिरहन्छ नि, तबसम्म त्यहाँ परमेश्वरको उपस्थिति, परमेश्वरको कार्य, पवित्र आत्माको सामर्थ्य शक्तिको प्रदर्शन हुन सक्दैन प्रिय। यसै कारण येशू आउनु परेको छ हाम्रो माझ, हाम्रो जीवनमा, हाम्रो घर परिवार, हाम्रो विशेष मण्डलीमा चाबुक लिएर, वचनको चाबुक हुन सक्ला, पवित्र आत्माको कार्य हुन सक्ला, जसबाट हाम्रो बीचबाट कुनै प्रकारको घिनलाग्दो, नराम्रो, नचाहिने कुराहरू छ भने प्रभुले साफ गरून् हामीलाई। अनि हाम्रो घर, यो पिताको घर, यो मण्डली चाहिँ, हाम्रो घर परिवार, हाम्रो जीवन चाहिँ जाति जातिहरूको निम्ति के होस्? प्रार्थनाको घर होस्, जहाँ अन्धो, बहिरा, गुङ्गा, है, लङ्गडो आउनेछ, कोढीहरू आउनेछन्, अनि के हुनेछन्? येशू ख्रीष्टको नाममा छुटकारा, चङ्गाइ पाउनेछन्। पापी अधर्मीहरू आउनेछ, येशू ख्रीष्टमा मुक्ति र उद्धार पाउनेछ। हालेलुया। त्यो हुनुपर्ने यो मन्दिर। तर यो पुजारीहरू, यो शास्त्रीहरूले यहाँ त बजार लगाइदिएको छ। अनि जबकि येशू ख्रीष्टले भन्नुभयो यो कुरा, सच्याउनु भयो, उनीहरूले आफूलाई नम्र पारेर स्वीकार गर्नुपर्ने थियो उनीहरूको गल्ती, क्षमा माग्नुपर्ने थियो, पश्चाताप गर्नुपर्ने थियो। उल्टै के गर्यो? येशू ख्रीष्टलाई कसरी मार्ने भनेर उपाय गर्यो। आज संसार त्यस्तै छ। तपाईँ जब सत्य बोल्नुहुन्छ, सत्य बोल्नुको निम्ति खडा हुनुहुन्छ, सत्यताको निम्ति खडा हुनुहुन्छ, तपाईँलाई मान्छेहरूले आक्रमण गर्छ, तपाईँको पछि शत्रुहरू लाग्छ, तपाईँको ज्यान खतरामा हुन्छ, खतरामा हुन्छ। कतिपय युट्युबरहरू छ अहिले, होइन, उनीहरूले राजनीतिको विषयमा, अरू अरू विषयमा सत्य कुरोहरू बोल्छ, किनभने टिभी च्यानलहरू सबै अब त्यो किनिसकेको छ, बेचिसकेको छ, कुन कुन सरकार कुन कुन पार्टीहरूको हातमा बेचिसकेको छ, विश्वास लाग्दैन उनीहरूको। त्यसकारण ती मान्छेहरू, कतिपय राम्रो मान्छेहरू ती टिभी च्यानलहरू छोडेर के गरेको छ भने युट्युबमा आफ्नो च्यानल बनाएको छ। अनि उनीहरूले कसैलाई अब जवाबदेही छैन उनीहरू, होइन, कुनै पोलिटिकल पार्टीको निम्ति तर्फ, कुनै पोलिटिकल पार्टी, कुनै राजनीति दलको तर्फ उनीहरू जवाबदेही छैन। त्यसै कारण उनीहरूलाई जो सत्य छ त्यो कुरो उनीहरूले बोल्नु पाउँछ। तर तपाईँले हेर्नुहोस्, उनीहरूलाई कति धम्की दिएको छ, मार्ने धम्की दिएको छ। किन? सत्य बोल्यो, पोल खोलिदियो, गुप्त कुरोहरू निकालिदियो, पर्दाफास गरिदियो भनेर। अनि आज पनि मण्डलीमा हामी जब सत्य बोल्छौँ, परमेश्वरको सत्य वचन जान्छ, हामीहरूले कतै हामीहरू त्यो मुख्य पुजारीहरू शास्त्रीहरू जस्तै त छैनौँ। वचन सुनेर हामीहरूले के गर्नुपर्ने? पश्चाताप। प्रभुले जब पश्चातापको वचन ल्याउनुहुन्छ, सुधारको सच्याउने वचन ल्याउनुहुन्छ, हामीले आफूलाई नम्र पारेर घुँडा टेकेर के गर्नुपर्छ? क्षमा माग्नुपर्छ। कति विश्वासीहरूले सहनु सक्दैन करेक्सन्सहरू, सच्याएको कुरा, सुधारको कुराहरू, पास्टर अगुवाजनहरूले सुधार ल्याएको कुराहरू, मलाई त यस्तो भन्यो, मलाई त उस्तो भन्यो, मेरो त यस्तो गल्ती देखायो भनेर चर्च छोडेर चल्दिन्छ, अन्य ठाउँतिर जान्छ। हो, कतिपय समय हुनसक्ला अगुवाजनहरूको कतिपय अब गलत विचारधारणा पनि हुनसक्ला, गलत न्याय पनि हुनसक्ला, म त्यो केही भन्नु सक्दैन। तर यस्तो पनि भएको छ, जब कुनै विश्वासीहरूले पाप गरेका छन् कि त व्यभिचारमा कि त कुनै पनि विषयमा, अनि सच्याउँदाखेरि उनीहरूलाई डिसिप्लिनमा अनुशासनमा राख्दा मण्डली छोडेर अर्को मण्डलीमा गएको छ। त्यो हो यहाँ मुख्य पुजारीहरू र शास्त्रीहरूको आत्मा। हामीहरूले के गर्नु परेको छ? जब प्रभुले सुधार ल्याउनुहुन्छ वचनद्वारा, उहाँका दासदासीहरूद्वारा, पवित्र आत्माद्वारा कन्भिक्सन जब ल्याउनुहुन्छ, हामीहरूले सफाइ दिने होइन, विरोध गर्ने होइन, तर यस्तो तर उस्तो भन्ने होइन, घुँडा टेकेर पश्चाताप गर्नुपर्छ। प्रार्थनाको पहिलो खुड्किलो त्यहाँबाट सुरु हुन्छ, पहिलो कदम, पहिलो स्टेप त्यहाँबाट सुरु हुन्छ कि हाम्रो जीवन चाहिँ एउटा पश्चातापी हृदय लिएर प्रार्थनामा आउनु परेको छ। आमेन। बुझ्नुहोस्, पहिलो के गरे? पश्चातापी हृदय लिएर हामीहरू प्रभु कहाँ प्रार्थनामा आउनुपर्छ, अहङ्कारको साथमा होइन। त्यसपछि हामी के देख्छौँ भने उनीहरू 19 पदमा हामी देख्छौँ उनीहरू त्यो सहरबाट बाहिर गए फेरि, होइन? अनि भोलिपल्ट चाहिँ 20 अनि 21मा हामी देख्छौँ भोलिपल्ट फेरि त्यही बाटो भएर आउँदाखेरि उनीहरूले देखे यो अन्जिरको रुख त जरैबाट सुकेको। अनि पत्रुसलाई सम्झना भयो, स्मरण भयो, उसले भने प्रभु हेर्नुहोस् त, तपाईँले श्राप दिनुभएको रुख त जरैबाट सुकेर खत्तम भएछ, होइन? प्रभुले के भन्नुभएको थियो? तँबाट त्यो रुखलाई के भन्नुभएको थियो? तँबाट अब कसैले फल नखानु परोस्। फल चाहेको बेलामा फल दिएन। प्रभुलाई फलको खाँचो थियो, त्यो रुखले फल दिनु सकेन। येशूले फल चाहेको बेलामा फल, उहाँ भोकाउनु भएको बेलामा येशूले हाम्रो जीवनमा फल खोज्नुहुन्छ, पवित्र आत्माको फल। तपाईँले कतिको अन्य भाषा गर्नुभयो, तपाईँले कतिलाई चङ्गाई गर्नुभयो, कतिलाई छुटकारा दिनुभयो, तपाईँले कतिको अगमबानी गर्नुभयो, कति आत्मा बचाउनु भयो, एकदम राम्रो। तर त्योभन्दा पनि प्रभुले महत्त्वपूर्ण के हो प्रभुको निम्ति? फल, पवित्र आत्माको फल। कति तपाईँले पवित्र आत्माको फल फलाउनु भएको छ? तिनीहरूको फलले तिमीहरूले तिनीहरूलाई चिन्नेछौ भनेर प्रभुले भन्नुभएको छ। प्रभुले हाम्रो जीवनमा फल खोज्नुहुन्छ। जब प्रेम देखाउनु पर्ने हाम्रो शत्रुहरूलाई, त्यहाँ प्रभुले हेर्नुहुन्छ हामीलाई, अब यो शत्रुले मलाई नराम्रो गर्दैछ, तर यहाँ मैले प्रेमको फल फलाउनु परेको छ। अनि प्रभुले फल खोज्नु हुँदैछ। अब त्यो बेलामा अब रुबेनले प्रेम गर्छ कि गर्दैन, प्रभुले फलको एक्सपेक्ट गर्नुहुँदैछ, आशा राख्नुहुँदैछ। तर मैले उल्टै चिच्याएर, कराएर, धम्की दिएर त्योसँग झगडा गरेँ, मैले प्रेमको फल देखाइनँ, त्यहाँ धैर्यताको फल देखाइनँ, त्यहाँ मैले भलाइको फल देखाइनँ। प्रिय, बेला बेलामा प्रभु येशूले फल खोज्नुहुन्छ हाम्रो जीवनमा। आमेन। अघि सेल्फ कन्ट्रोलको कुरा गर्दै थियो अनुले, होइन? सेल्फ कन्ट्रोल, आत्मसंयमको फल खोज्नुहुन्छ। हाम्रो छिमेकी बाटोको मान्छे, हामीले समयमा फल, जब प्रभुले फल हेर्नुहुन्छ, अब यो बेलामा फल फलाउनुहुन्छ कि हामीले गर्छौँ कि गर्दैनौँ। अनि जब हामीले फल फलाउँदैनौँ, येशूलाई ठिक लाग्दैन। यस्तो नगरोस् कि हामीलाई प्रभुले यो अन्जिरको रुखलाई श्रापेको जस्तै श्रापेको चाहिँ नहोस्। मलाई लाग्छ उहाँले श्राप्नु हुँदैन हामीहरूलाई, हामीलाई उहाँको आशिषमा राख्नुहुन्छ। तर यो पनि सही कुरो हो कि उहाँले हाम्रो जीवनमा फलको, पवित्र आत्माको फलको अपेक्षा गर्नुहुन्छ। यो रुख के भयो? जरैबाट सुकेर गयो। यो प्रभु येशू ख्रीष्टको शब्दको सामर्थ्य शक्ति थियो। त्यही शब्द जुन शब्दले येशूले भन्नुभएको थियो, आदिमा के भन्नुभयो उहाँले? आकाश होइजा, पृथ्वी माटो जमिन होइजा, पृथ्वी होइजा, हैन, तारागणहरू, घाम जुन ताराहरू होइजा भन्नुभयो, भयो, जीवा जावतहरू होइजा। त्यही मुखको शक्तिले उहाँले सबै कुरो सृष्टि गर्नुभयो। अनि उहाँको मुखको वचनमा के छ? शक्ति छ। उहाँले जब त्यो रुखलाई श्राप्नुभयो, त्यो रुख सुकेर गयो। ख्रीष्टको वचनमा के छ? सामर्थ्य छ, शक्ति छ। यदि श्रापको शब्दमा शक्ति छ भने आशिषको शब्दमा अझ बढी के छ? उहाँको शक्ति छ। अनि हामीहरू प्रिय हो श्रापको पात्रहरू होइनौँ। आज हामी एक तका येशूलाई नजान्दा नचिन्दा श्रापको पात्रहरू थियौँ। आज प्रभुले हामीलाई आशिषको पात्रहरू बनाउनु भएको छ। अनि जब पत्रुसले भने, हेर्नुहोस् त प्रभु, तपाईँले श्राप्नु भएको रुख, हैन भनेर भन्दाखेरि येशू ख्रीष्टले यो घटनालाई लिएर प्रार्थनाको विषयमा के गर्नुहुन्छ? सिकाउनुहुन्छ उहाँका चेलाहरूलाई। प्रार्थनाका कतिपय सिद्धान्तहरू उहाँले सिकाउनुहुन्छ। अनि उहाँले पहिलो त के भन्नुहुन्छ? परमेश्वरमा विश्वास राख। यदि हामी प्रार्थनामा आयौँ, हो पश्चाताप गऱ्यौँ सबै कुरो, तर विश्वास छैन, यस मलाई यो कुरोको खाँचो छ तर मलाई थाहा छैन कुनै परमेश्वरले दिनुहुन्छ कि हुँदैन यो कुरो त भनेर शङ्का गर्नुभयो भने हुँदैन, त्यो प्रार्थना नगर्नुहोस्। याकुबले भनेको छ, तिमीले माग्छौ पाउँदैनौ, होइन, आफ्नो स्वार्थको लागि माग्छौ। अर्को कुरो चाहिँ तिम्रो के छ? समुद्रको छाल जस्तै तिम्रो सोच विचार यता र उता हुन्छ, बलियो छैन, एउटै कुरोमा स्थायी छैन, हैन। Have faith in God, परमेश्वरमा विश्वास राख। हिब्रू 11:6 के भन्छ? विश्वास बिना परमेश्वरलाई रिझाउन असम्भव छ। पढिदिनुहोस् त, एक्सक्युज मी, हिब्रूको हामी पढौँ 11:6मा, कसैले पायो भने पढिदिनुहोस् होला।
बिना विश्वास उहाँलाई रिझाउन असम्भव छ, किनभने जो परमेश्वरकहाँ आउँछ, त्यसले उहाँको अस्तित्व छ भन्ने र उहाँलाई खोज्नेहरूलाई प्रतिफल दिनुहुन्छ भन्ने अवश्य विश्वास गर्नुपर्छ।
आमेन, आमेन। जब हामी तपाईँ प्रार्थना गर्न आउँछौँ पश्चातापी हृदय लिएर हामी विश्वासको साथमा आउनुपर्छ, किनभने यहाँ के लेखेको छ? विश्वास बिना परमेश्वरलाई प्रसन्न गर्न असम्भव छ। प्रसन्न गर्न असम्भव छ। सबै कुरो छ, विश्वास छैन, परमेश्वर प्रसन्न हुन सक्नुहुन्न। जो विश्वास लिएर आउँछ नि प्रभुसँग प्रसन्न हुनुहुन्छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। हालेलुया। वचनले भनेको छ, मान्छे हामीले होइन, प्रभुको परमेश्वरको वचनले भनेको छ, हामी विश्वासले आयो भने परमेश्वरले निश्चय नै प्रतिफल दिनुहुन्छ अरे। उहाँ हुनुहुन्छ, उहाँले मेरो प्रार्थना सुन्नुहुन्छ, उहाँको कान बाक्लो भएको छैन, अनि मेरो विश्वासले गरेको प्रार्थनाको उहाँले प्रतिफल दिनुहुन्छ, किनभने उहाँ यहाँ हुनुहुन्छ, म उहाँको उपस्थितिमा छु, उहाँले मेरो प्रार्थना सुनिरहनु भएको छ भनेर विश्वासले जब आउँछौँ तब त्यसको हामीले प्रतिफल निश्चय पाउने नै छौँ। हालेलुया, आमेन। दोस्रो कुरो प्रभुले के सिकाउनु भयो? दोस्रो कुरो हाम्रो 22मा पढ्यो, अब 23मा अघि मैले पढिसकेँ। साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन, विश्वास गरेको भए, हैन, विश्वास गरेर आउनु भएपछि अब शङ्का गर्नु भएन। प्रिय, प्रार्थना त गरेँ मैले, हुन्छ कि हुँदैन भनेर शङ्का गर्ने होइन। मालीले जब कुनै बिउ रोप्छ, कुनै फलफुलको, कुनै रुखको, बिउ रोप्छ, अब त्यो बिउलाई उसले देख्छ माटोको मुनि के भइरहेको छ? देख्छ? देख्दैन। ला यो बिउ त मैले रोपेँ, सायद त्यो बिउ कस्तो भयो होला, उम्रिँदैछ कि उम्रिँदैछ, उम्रेको छैन होला भनेर उसले माटो कोट्याएर त्यो बिउलाई घरिघरि हेऱ्यो भने के हुन्छ? के हुन्छ? त्यो बिउ मर्छ, होइन? एकपल्ट त्यो बिउलाई अब उसले गाडेपछि उसले विश्वास गर्छ कि यो बिउले के दिन्छ? फल दिन्छ, बोट उम्रिन्छ। आमेन। हामीले जब विश्वास गऱ्यौँ, अब विश्वासले प्रार्थनामा माग्यौँ, मागेपछि हुन्छ कि हुँदैन, हुँदैछ कि हुँदैछ, भएको छैन होला मा बस्यौँ भने यहाँ के भनेको छ? Do not doubt. के नगर भनेको छ 23मा? शङ्का नगर। जसले शङ्का गर्दैन, शङ्का नगरी किन के भन्छ त्यसले? तर आफूले भनेको कुरा पुरा हुन्छ भनी विश्वास गर्छ। हालेलुया। शङ्का नगरिकन आफूले के भनेको कुरा, येशूलाई पुरा विश्वास थियो। जब येशूले श्राप्नु भयो त्यो रुखलाई, येशूलाई पुरा विश्वास थियो अब यो रुख सुकेर जान्छ। थियो कि थिएन? थियो कि थिएन? मैले त सरापे त्यो रुख, राति गएर घरमा सुतेर है मैले त त्यो रुखलाई सरापे, त्यो रुख सुक्छ कि सुक्दैन भोलि हेरौँ होला भनेर शङ्का गरी बस्नुभयो येशू? किनभने येशूले बिना शङ्का होइन परमेश्वरमा विश्वास राखेर उहाँले त्यो शक्तिशाली शब्द बोल्नुभयो। श्रापको शब्द थियो हुन त, नकारात्मक शब्द होइन, नकारात्मक कुरा देखिन्छ, तर उहाँको वचनमा शक्ति थियो, उहाँले शङ्का गर्नु भएन। किनभने यहाँ उहाँले 23 पदमा त्यही कुरो सिकाउनु हुँदैछ जो आफूले गर्नुभयो। शङ्का नगरी है आफूले भनेको कुरा पुरा हुन्छ भनेर विश्वास जसले गर्छ है, मैले भनेको कुरा प्रार्थनामा मैले बोलेको कुरा हुन्छ। अनि शङ्का नगरिकन मैले भनेको कुरा विश्वास, मैले आफूले भनेको कुरा पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उक्लिएर त्यो समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यसै हुनेछ। वाउ! अब त्यसरी अब हामीले पहाडहरू सबै खसाउनु त भएन होइन, संसार त पुरा भाताभुङ्गा हुन्छ फेरि। त येशू ख्रीष्टले के भन्नु चाहनुहुँदैछ यहाँ? उहाँले निश्चय पनि पहाड जस्तै समस्याको कुरा भन्नुभएको होला, पहाड जस्तै अगाडि आएको कुनै अडचन अल्झ्याउने कुरा भन्नुभएको होला। पहाड भनेको ठुलो कुरा हो, पहाड भनेको ठुलो कुरा हो। भन्नुको तात्पर्य येशूले भन्नु चाहनु भएको कुरा चाहिँ के हो भने तिम्रो जीवनमा जस्तै पहाड जस्तै ठुलो समस्या किन नआएको होस्, त्यत्रो ठुलो पहाडलाई तिमीसँग राईको दाना जत्रो विश्वास छ भने, एउटा ठुलो पहाडमा राईको दाना कहाँ हुन्छ होला भन्नुहोस् त, तुलना गर्नुहोस् त, राईको दाना कहाँ हराउँछ होला एउटा पहाडको अगाडि? तर त्यो राईको दाना जत्रो विश्वास छ भने त्यो राईको दानाको विश्वासले त्यो पहाडलाई पनि खसाउँछ अरे। हालेलुया, आमेन। त विश्वास गर्यो, दोस्रो पहिलो पश्चाताप गर्यो, विश्वास गर्यो, अनि शङ्का नगर्नु। प्रार्थना गरेपछि भनेको कुरामा शङ्का नगर्नु। शङ्का गरेन भने तिमीले भनेको कुरा पुरा हुनेछ। हालेलुया। सो प्रार्थनामा तपाईँ जब बोल्नुहुन्छ, शब्दहरू त्यो शक्तिशाली शब्दहरू हो प्रिय, व्यर्थको कुरा होइन। त्यसै कारण एउटा पुस्तकमा भनेको छ, मैले बिर्सेँ कहाँ रेफरेन्स चाहिँ, त्यहाँ भनेको छ जब तिमीहरू परमेश्वरको भवनमा आउँछ, होसियार गरेर तिमी के बोल्नु पर्ने हो, जे पायो त्यही नबोल भनेको छ त्यहाँ।
उपदेशक उपदेशक 5 5 5 1।
उपदेशकमा है 5 अध्यायमा हो सायद होला है, thank you. त्यहाँ के भनेको छ, परमेश्वरको भवनमा तिम्रो बोली कम होस्, जे पायो लापरवाही नबोल्नु, किनभने बोलीमा के छ? शक्ति छ। सम्झेर सोचेर बोल्नु। अनि जब तिमी सही बोल्छौ प्रभुको उपस्थितिमा सही शब्द प्रयोग गर्छौ, सही कुरा बोल्छौ, त्यो तिम्रो निम्ति तिमी शङ्का गरेनौ भने हुने नै छ। हालेलुया, हालेलुया, आमेन। हेर्नुहोस्, यसै कारण प्रार्थनाको समय नि कुनै साधारण समय होइन। प्रार्थनाको समय एउटा विशेष महत्त्वपूर्ण समय हो। किनभने त्यहाँ प्रार्थनामा घुँडा टेकेर जब तपाईँ बोल्नुहुन्छ, ती शब्दहरूले कुराहरूको सृजन गर्छ। हालेलुया। एकजना यही चर्चको पास्टरले प्रचार गर्दै रहेछ एक दिन है, विश्वासले शङ्का नगरिकन पहाडलाई यहाँबाट उछलेर समुद्रमा खस भने खस्छ भनेर यो वचन सुनेछ है। सुनेर अन्तखेरि घरतिर सेवा सकेपछि घरतिर फर्केर जाँदै रहेछ। अनि बाटोमा जाँदा जाँदा उसको अगाडि ठुलो पहाड देखेछ। अब हो पहाडी एरिया, ठुलो पहाड देखेछ। अनि याद भएछ, अघि भर्खर हाम्रो पास्टरले प्रचार गरेको थियो हो, शङ्का नगरिकन पहाडलाई उक्लिएर समुद्रमा खस भन्यो नि त्यो हुनेछ भनेर यसो रोक्यो, ठिङ्गै उभिएछ बाटोमा हो, यसो पहाडलाई हेरेछ, यस्तो आँखा बन्द गरेर भनेछ, येशू ख्रीष्टको नाममा त्यो पहाड यहाँबाट उक्लेर त्यो समुद्रमा खस भन्ने प्रार्थना गरेछ एकदम है। एकछिनमा सानो आँखा एउटा यसो खोलेर हेरेछ, यसरी हेरेछ, यसो हेरेको त पहाड त त्यहाँ छ, यसो हेरेछ, पहाड त जहीँको त्यहीँ छ, पहाड त जहीँको त्यहीँ छ। अनि ङिचिक्कै हाँसेर भनेछ, मलाई त थाहा थियो पहाड हट्दैन भनेर, त मलाई पहिल्यैबाट थाहा थियो पहाड हट्दैन भनेर होइन। तर एकजना बुढो, मैले अघि भन्नु चाहेको थिएँ, एकजना बुढो वृद्ध व्यक्ति हुनुहुन्थ्यो बिचरा। उहाँ चाहिँ, मैले यो कहानी तपाईँहरूलाई धेरैचोटि पनि भनिसकेको छु पहिला पहिला, याद होला तपाईँहरूलाई। यो चाहिँ भएको घटना हो, उता सायद पश्चिम देशतिर होला। ऊ चाहिँ यसो कन्ट्री साइडतिर बस्ने गर्थे, गाउँतिर बस्ने गर्थे, टाउनदेखि बाहिर। बुढो व्यक्ति एकदम बिहान बिहान उठेर बाइबल पढ्ने, अनि जाडो ठाउँ थियो, अनि बिहान उठेर ऊ चाहिँ घाममा बाहिर घाम तापेर बाइबल पढ्नु खोज्ने। तर उसको घरको पछाडि एउटा ठुलो पहाड रहेछ, त्यो पहाडले बिहानको घाम छेकिदिँदो रहेछ, बिहानको घाम छेकिदिँदो रहेछ। अनि उसले घाम नपाउने, बिहान जाडो लाग्ने, बुढो मान्छेलाई जाडो लाग्छ है बुढाबुढी हुँदाखेरि धेरै बुढेसकालमा। अनि यो वचन पाएछ एक दिन उसले पढ्दा पढ्दा बाइबल, ओहो बाइबलमा त यो पो भनेको छ त है, पहाडलाई उक्लेर खस भन्दा खस्छ भनेर। अनि हामीहरूले कति के सोच्छौँ भने नि, त्यो पहिला पहिला हिन्दी फिल्ममा जादु टोनाको फिल्महरू हेर्थ्यौँ नि, टुइँ के उडेर गएको है, झ्याङ्गे ढ्याङ्गे मान्छे कहाँबाट आएको, ढ्याङ्गे फेरि मान्छे हराएको हो, अह गरेर जादु टोना हामी सानो सानो हुँदा त्यस्तो हेरेर मक्क पर्थ्यो नि। हामीले कतिपय सोच्छौँ सायद प्रभुले त्यसरी नै कार्य गर्नुहुन्छ होला, तर कतिपय समय हाम्रो आश्चर्य अद्भुत कार्य नि परमेश्वरले स्वाभाविक रीतिले, प्र्याक्टिकल रीतिले गर्नुहुन्छ, व्यवहारिक प्रकारले उहाँले गर्नुहुन्छ कतिपय समय। अनि उहाँले प्रार्थना गर्नुभएछ, बुढो है मान्छे, उसले भनेछ, प्रभु मलाई बिहान बिहान घामको खाँचो हुन्छ, हो जाडो लाग्छ मलाई, बाहिर घाममा घाम ताप्दै बाइबल पढ्नु, तपाईँको वचन पढ्नु मन लाग्छ हो, अनि तपाईँको वचनले भनेछ पहाडलाई हट भने नि हट्छ, प्रभु यो पहाड तपाईँको नाममा हटिजाओस् यहाँबाट भनेर एकदमै प्रार्थना गरेछ उसले चोखो हृदयले। कति दिनपछि त अन्त टाउनदेखि सिटीदेखि मान्छेहरू आएछ, त्यहाँ कतिपय अफिसको मान्छेहरू आएछ हो, अनि त्यहाँ के के नापजाप गर्नु थालेछ। अनि यो बुढो मान्छेले पनि देखेछ, अन्त के हुँदैछ भनेर छक्क परेछ। अन्त कसैलाई सोधेछ उसले, के हुँदैछ यहाँ हाम्रो बाहिर टाउनबाट मान्छेहरू, सिटीबाट मान्छेहरू आएको देख्छु म, के के नापजाप सामान मेसिनहरू लिएर के के गरिरहेको देख्छु, के हुँदैछ भनेर। ए होइन बाजे, यो पहाड जो छ नि, यो पहाड हटाउनुको निम्ति उनीहरूले यहाँ हेर्दैछ, यो पहाड हटाउने गरे, किनभने यहाँबाट रेलको लाइन आउँछ, अनि त्यो रेलको लाइनलाई निकाल्नुको लागि यो पहाड हटाउनु पर्छ भनेर चाहिँ साँच्ची नै अन्तखेरि यो भन्यो कुरा। कति दिनपछि उनीहरूले त्यो डाइनामाइटहरू लिएर पहाड उडाइदियो, त्यहाँ हो संलग्न बनायो, प्लेन बनाइदियो, हो रेलको एउटा लिक बनाइदियो। अनि यो बुढो बाजेले बिहान बिहानै घाम पायो। हेर्नुहोस् त्यो घाम, त्यो मैले अघि भनेको जस्तै त्यो हिन्दी फिल्ममा, पुरानो पुरानो फिल्ममा जस्तै त्यो पहाड टुइँ उडेर उइँ आकाशमा उडेर गएर समुद्रमा झ्याम्मै गएन, त्यसरी भएन हो। तर कस्तो प्रकारले प्र्याक्टिकली होइन, एउटा व्यवहारिक प्रकारले चाहिँ कार्य गर्नुभयो है। अनि त्यो पहाड हट्यो त्यहाँबाट। सरकारले आएर हो मान्छेहरू खटाएर त्यो पहाडलाई हटाइदिए त्यहाँबाट, ट्रेनको बाटो पटरी त्यहाँबाट निकाले। अनि यो बुढो बाजेले सधैँ घाम पाए। शङ्का नगर, तिमीले जे प्रार्थना गर्छौ विश्वास गर, तिमीले भनेको कुरा के हुनेछ? पुरा हुनेछ। आमेन। अनि त्यसै कारण यहाँ जो शङ्का नगर्नु भनेको छ नि, यो शङ्का भनेको नि कस्तो भने धेरै केलाउने, यो शब्द जो छ नि ग्रिक भाषामा, यसलाई डाइक्रिनो पनि भनेको छ। यसको अर्थ के हो? धेरै केलाइरहने कि यस्तो न्याय गर्ने, केलाउने कुरा, यसो गर्दा कसो हुन्छ, 2 + 2 = 4 भन्ने त्यस्तो कुराहरू गरि नराख भन्ने कुरा हो। खास गरी प्रार्थना विश्वासको साथमा गर, शङ्का नगर, प्रभुमा छोडिदियो। हालेलुया। त्यसै कारण याकुब, अघि मैले भनिहालेँ, याकुब 1:6 र 7 के भनेको छ? याकुबले भनेको छ, जसले माग्छ त्यसले विश्वासमा मागोस्, शङ्का नगरिकन। किनभने जसले शङ्का गर्छ त्यो चाहिँ समुद्रको छाल जस्तै हो भनेको छ यहाँ, होइन? यता र उता बतासले लगेको जस्तै हो। अनि त्यस्तो व्यक्तिले परमेश्वरबाट, प्रभुबाट केही पाउँछ भनेर कुनै आशा नगरोस् भनेको छ यहाँ। शङ्का गर्ने व्यक्तिले प्रभुबाट केही पाउँछु भनेर कुनै आशा नगरोस्। याकुब 1:6 र 7 भनेको छ, James chapter 1 verses 6 and 7। अनि चौथो कुरो चाहिँ के हो? पहिलो यूहन्ना 5:14 के भनेको छ?
परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ
परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ
कि उहाँको इच्छा बमोजिम
कि उहाँको इच्छा बमोजिम, उहाँको इच्छा अनुसार
जे मागे तापनि
जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ।
उहाँले हाम्रो कुरा सुन्नुहुन्छ।
हामीले जे मागे तापनि हाम्रो कुरा उहाँले सुन्नुहुन्छ। तर त्यहाँ त्यसको अगाडि एउटा शर्त छ। के छ शर्त?
परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ।
अच्छा, पूर्ण भरोसा। अनि त्यसपछि
उहाँको इच्छा बमोजिम।
मेरो बोलीमा शक्ति छ भनेर जे बोल्यो, जे बोल्यो, जे पाए त्यही बोल्नुहुन्छ। अरे मैले त वचन पढेको थिएँ अनि प्रचार गर्नुभएको थियो पास्टर बुवाले कि जे बोल्यो हामी विश्वासले बोल्यो नि हुन्छ, खोइ त भएन त, मैले त विश्वासले बोलेको गाडी यस्तो होस् भनेर आएन त गाडी, 10 तल्ला बिल्डिङ होस् भनेर भएन त बिल्डिङ होइन। यहाँ के भनेको छ? परमेश्वरको इच्छा बमोजिम, परमेश्वरको इच्छा बमोजिम हामी जे बोल्छौँ त्यो हुनेछ। प्रार्थना गर्नुहोस् तर अनि माग्नुहोस्, बोल्नुहोस् विश्वासको बोली, तर त्यो बोली वचन चाहिँ कसको अनुसार हुनु परेको छ? परमेश्वरको इच्छाको अनुसार हुनु परेको छ। हालेलुया, आमेन। यो कुरा हामीहरूले ध्यान राख्नुपर्छ। अनि त्यसै कारण हामीलाई वचनको ज्ञान, सुन्नुहोस् है, हामीलाई वचनको ज्ञानको खाँचो, हामीलाई अति नै वचनको ज्ञानको खाँचो छ। किनभने वचन जब हामीले सिक्दै जान्दै बुझ्दै जान्छौँ, वचनको ज्ञानमा बढ्दै जान्छौँ, वचनको प्रकाशमा बढ्दै जान्छौँ, तब हामीलाई थाहा हुन्छ परमेश्वरको इच्छा के रहेछ त हाम्रो लागि। परमेश्वरको इच्छा बुझ्दै जान्छौँ हामीले, हामी म्याच्युरिटीमा हुर्किँदै जान्छौँ। तब के माग्नु पर्ने रहेछ, के नमाग्नु पर्ने रहेछ हामीलाई थाहा हुन्छ। आमेन। हामी विश्वासमा, आत्मिकी जीवनमा सानो बालक जस्तै हुनु हुँदैन, हामी बढ्नु परेको छ। हो, सोझोपनमा बालक जस्तै हुनुपर्छ। विश्वासमा पनि एक प्रकारले जे नानीहरूलाई जे भन्छौँ हामीले ती नानीहरूले विश्वास गर्छ, हो एक प्रकारले त्यो हो। तर म्याच्युरिटी भन्ने कुरा जो छ नि, म्याच्युरिटीमा चाहिँ हामीहरू चाइल्डिस हुनु हुँदैन। अर्थात् ए के हो सानो नानी जस्तै के गरेको त, यत्रो बुढो भएर पनि भन्छ नि आमाबाउले, भन्छ कि भन्दैन आमाबाउले, हो यत्रो बुढो भएर यत्रो बुढी भएर के सानो नानी जस्तै एक्टिङ गरेको भन्छौँ हामी, होइन? त्यस्तो चाहिँ गर्नु हुँदैन। नानीहरूले के भन्छ, दोकानतिर लग्यो, बजारतिर गयो, होइन, 10,000 20,000को सामान देखेको छ, मलाई यो किनिदिनुहोस् भन्छ। चुप लाग, कहाँबाट किनिदिने होइन, किनिदिनु सक्दैन, ए मलाई चाहियो भनेर रुन थाल्छ। चुप। मैले कति देख्छु अरूको नानीहरूलाई है, लतार्दै लगेको, रुको नानी कोही भ्यात्तै त्यहीँ भुइँ नै पछारेको हो। अब कहाँबाट किनिदिनु 4-5 हजारको सामान, उसलाई थाहै छैन। तर त्यो नानी जब ठुलो हुँदै जान्छ तब उसले बुझ्छ आमा बुवाको बजेट कति छ, पैसा कति छ, के मलाई चाहिन्छ, कतिको मलाई सामान किनिदिनु सक्छ, अनि उसले बुझ्छ होइन। अनि त्यो बुझाइ उसको त्यो नलेजको अनुसार आमा बाउले के चाहन्छ, आमा बाउको कति क्षमता, त्यसको अनुसार उसले माग्न थाल्छ नि त। हो कि होइन? हो कि होइन भन्नुहोस् त? त त्यसरी हामी पनि आत्मिक जीवनमा वृद्ध हुँदै जब जान्छौँ, बढ्दै जान्छौँ, तब हामीलाई थाहा हुन्छ कि परमेश्वरको इच्छा मेरो जीवनको लागि, मेरो परिवार मण्डलीको लागि के रहेछ, र त्यो इच्छाको अनुसार हामीले माग्न थाल्छौँ। हालेलुया। अनि जब त्यसरी हामी माग्छौँ, जे पनि माग्छौँ, जे पनि, तर उहाँको इच्छाको अनुसार उहाँले गरिदिनु हुनेछ। अब येशू ख्रीष्टलाई हेर्नुहोस् न, येशू ख्रीष्टलाई ती सदुकी, ती मुख्य पुजारीहरू, ती शास्त्रीहरूले मार्न खोजे। येशूलाई थाहा थियो कि थाहा थिएन? किन येशूले तिनीहरूलाई नसराप्नु भएको त्यतिखेर? त्यो रुखलाई उहाँले श्राप्नु भयो, त्यो रुख पुरा जराइबाट सुकेर गयो। त्यसरी त्यो फरिसी, त्यो पुजारीहरू, शास्त्रीहरूलाई श्रापेको भए त तिनीहरू पनि त्यही खत्तम हुने थियो त। श्राप्नु पर्दैन थियो, श्रापेको भए तिनीहरू त्यही खत्तम हुने थियो। मान्छेहरू डराउने थियो, काँप्ने थियो, अबि ऊ त शक्तिशाली, ऊ त साँच्चै नै परमेश्वर रहेछ भनेर उसलाई झन् मान्ने थियो, बुझ्ने थियो। सो रुखलाई श्राप्नु भयो, त्यो मान्छे थियो, उहाँको शत्रुहरूलाई किन श्राप्नु भएन उहाँले? किन?
पिताको इच्छा।
किन येशू ख्रीष्टले के भन्नुहुन्छ? पिताको इच्छा बिना मैले केही कुरा गर्नु सक्दिनँ, केही कुरा गर्दिनँ पनि, गर्नु सक्दिनँ पनि। मैले जे गर्छु, पिताले जे देखाउनुहुन्छ म त्यही बोल्छु, पिताले जे गर्नु लाउनुहुन्छ म त्यही गर्छु। उहाँलाई थाहा थियो, पिताको इच्छा थियो त्यो रुखलाई श्राप्नु, उहाँले श्राप्यो। पिताको इच्छा थिएन उहाँको शत्रुहरूलाई श्राप्नु, उहाँले श्राप्नु भएन। उहाँको शब्दको बोलीमा शक्ति थियो, तर उहाँले लापरवाही जहाँ पायो त्यहाँ प्रयोग गर्नु भएन, पिताको इच्छाको अनुसार प्रयोग गर्नुभयो। यसै कारण तपाईँको शब्दको शक्तिलाई बुझ्नुहोस्, विश्वास गर्नुहोस् र त्यो परमेश्वरको इच्छाको अनुसार तपाईँ बोल्नुहोस्, प्रार्थनामा माग्नुहोस् र तपाईँको निम्ति त्यो हुनेछ। आमेन। 24 पदमा के भनेको छ? तिमीले के गर? यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। प्रार्थनामा तिमीहरूले जे माग्छौ त्यो पाइसक्यौ भनेर विश्वास राख गरे नपाउँदै अनि तिमीहरूले पाउनेछौ। प्रार्थना गरेर मागेर अब कहिले आउँछ, कहिले आउँछ, कहिले हुन्छ भनेर बल्ल त पाएर ओ पाएँ मैले भनेर विश्वास होइन अरे। नपाउँदै अब त्यो 10 दिन लाग्ला, 1 महिना लाग्ला, 6 महिना लाग्ला, 1 वर्ष लाग्ला, अहिले माग्नु भएको छ, अहिले तपाईँ पाएको जस्तै मैले पाएँ, पाइसकेँ भनेर रमाउनु परेको छ, विश्वास गर्नु परेको छ, प्रभुलाई धन्यवाद दिनु परेको छ। प्रार्थनामा जेसुकै तिमीले माग्छौ र विश्वास गर्छौ पाइसक्यौ भनेर, तब तिम्रो निम्ति त्यो हुनेछ। पाइसकेर बल्ल विश्वास होइन, पाउनुभन्दा अगाडि विश्वास गर्नुहोस् अनि तपाईँको निम्ति हुनेछ। याद छ त्यो क्यान्सरको मैले कहानी भन्थेँ नि, स्किन क्यान्सर, गालामा क्यान्सर भएको, प्रार्थना गर्यो उसको लागि प्रभुका दास, ठुलो प्रचार सेवा भइरहेको थियो। पहिलो दिन प्रार्थना गर्यो, प्रार्थना गरेपछि प्रभुका दासले के भन्यो, धन्यवाद दियो, तिमी चङ्गाइ भयो भने सबलाई भन्यो। उसले पनि धन्यवाद दिन थाल्यो, तर त्यो त्यस्तै थियो। भोलिपल्ट गाला हेऱ्यो यसरी ऐनामा बिहान उठेर त्यस्तै थियो। दोस्रो सेवामा गयो त्यस्तै थियो, धन्यवाद दियो, तर उसले एभ्रिडे धन्यवाद दियो। 5 दिनको सेवा थियो, क्रुसेड थियो, 5 दिन उसले धन्यवाद दियो, प्रार्थना धन्यवाद धन्यवाद प्रभु तपाईँले मलाई चङ्गाइ गरिसक्नुभयो, यत्रो स्किन क्यान्सर भएको छ गालामा है। अनि लास्ट दिन, जब सेवाको लास्ट दिन थियो, धन्यवाद दिँदै थियो, मान्छेले पलक्नु उसलाई हेर्दै थियो, हो उसले धन्यवाद दिइरहेको छ, मलाई जाति गर्नुभयो, यो स्किन क्यान्सर जाति गर्नुभयो भनेर धन्यवाद दिइरहेको छ, तर उसको जस्तोको तस्तो छ, यति पनि उसमा कुनै बदलाव आएको छैन।
तर पाँचौँ दिन, लास्ट दिन, त्यो क्रुसेडको त्यो सेवाको लास्ट दिनमा उसले प्रभुलाई धन्यवाद, प्रशंसा, स्तुतिको बेलामा धन्यवाद चढाउँदै थियो, प्रभु तपाईँले मलाई चङ्गाइ गर्नुभयो, धन्यवाद भन्दा भन्दै फक्लक्कै त्यो स्किन क्यान्सर, उसको त्यो पाप्रा, क्यान्सरको पाप्रा पुरा गालाबाट निस्केर झऱ्यो। अनि भित्रबाट नयाँ है कलिलो उसको छाला आयो। प्रभुले पुरै चङ्गाइ गर्नुभयो।
Hallelujah.
हालेलुया, आमेन, हालेलुया। हो, यसरी हामी बोलेको शब्दमा, प्रार्थनामा जो बोल्छौँ, विश्वास गर्नुपर्छ कि हामी पाइसक्यौँ। प्रभुलाई धन्यवाद देऊ, किनभने तिमीले परमेश्वरको इच्छाको अनुसार बोल्यौ नि त, माग्यौ नि त। त्यसै कारण परमेश्वरले आफ्नो इच्छाको विरोध केही काम गर्नु हुँदैन प्रिय हो। उहाँले उहाँको इच्छाको अनुसार काम गर्नु नै हुनेछ। अनि त्यसै कारण उहाँको इच्छा बमोजिम तपाईँले विश्वासको साथमा जब माग्छौ, शङ्का गर्नु हुँदैन, त्यो तपाईँलाई हुनेछ। अनि यसै कारण विश्वास गरिसक्नुहोस् पहिल्यैबाट, मैले पाइसकेको छु भनेर। हालेलुया। अन्तिम लास्ट प्रिन्सिपल के छ? 25 पदमा, जब तिमीहरू प्रार्थना गर्न खडा हुनेछौ तब कसैको विरोधमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गरिदिउन्। है, पापको पश्चाताप गरेर आयो, प्रभुमा प्रार्थनामा आयो, विश्वासको साथमा प्रार्थना गर्दैछ, शङ्का गरेको छैन, उसले बोलेको वचनमा उसले विश्वास गर्दैछ, परमेश्वरको इच्छाको अनुसार माग्दैछ। तर उसले कुनै एकजना भाइलाई, कुनै एकजना दाजुलाई, कुनै एकजना दिदीलाई, कुनै एकजना बहिनीलाई, कुनै एकजना व्यक्तिलाई, कुनै एकजना साथीलाई क्षमा दिएको छैन। उसको हृदयमा अहिलेसम्म तितोपना छ, अनफर्गिभनेस छ, क्षमा दिएको छैन। परमेश्वरले उसको प्रार्थना सुन्नुहुन्न। किन? किनभने क्षमा नदिनु नै एउटा के हो? पाप हो। जसले क्षमा दिँदैन त्यसको पनि पाप क्षमा हुँदैन, प्रभुले भन्नुभएको छ। त तपाईँले त केही गल्ती गर्नु भएन, तर त्यो व्यक्तिले गल्ती गर्यो नि त। तर त्यो व्यक्तिको गल्तीमा तपाईँले पनि गल्ती गरी पठाउनु भयो। किन? क्षमा दिनुपर्ने तपाईँले क्षमा दिनु भएन, अनि तपाईँले एउटा पाप लिएर आउनु भएको छ। त्यो पाप हटेकै छैन। त्यो पाप हटाउने तपाईँमै शक्ति छ, त्यो पाप हटाउने तपाईँमै उपाय छ। प्रभुले त्यो पाप क्षमा गर्नु सक्नुहुन्न, गर्नु पनि हुन्न जबसम्म तपाईँले आफै हटाउनुहुन्न। कसरी हटाउने? क्षमा दिएर त्यो व्यक्तिलाई। जब क्षमा दिनुहुन्छ त्यो व्यक्तिलाई, प्रभुले स्याबास, अब तेरोबाट तेरो पाप हट्यो। आमेन। कतिपय समय प्रिय हो, हामी प्रार्थना गर्छौँ, उपवासको साथमा प्रार्थना राख्छौँ, यति सोझो मन लिएर आएर प्रार्थना गर्छौँ अनि भन्छौँ किन मेरो प्रार्थनाको सुनवाई हुँदैन, किन प्रभुले सबै कुरो त मैले पुरा गरेको छु। क्षमा गर्नुभएको छ, प्रेम गर्नुभएको छ, या अझ पनि तपाईँको हृदयमा तितोपना छ कसै व्यक्तिको प्रति, कसै व्यक्तिप्रति तितोपना छ, क्षमा छैन भने तपाईँको प्रार्थनामा रुकावट आउँछ, अडचन आउँछ, बाधा आउँछ तपाईँको प्रार्थनामा। क्षमा दिनुहोस्। जसरी येशूले तपाईँलाई सिधैमा क्षमा गर्नुभयो, तपाईँले पनि सिधैमा क्षमा गर्नुहोस्। होइन त्यो आओस् न त, म भएकोमा आएर क्षमा मागोस् अनि बल्ल म क्षमा गर्छु, होइन त्यो आओस् कि नआओस् तपाईँले क्षमा दिइसकेको हुनुपर्छ। हालेलुया। तब तपाईँको प्रार्थनामा कुनै रुकावट हुने छैन। प्रभुले तपाईँको प्रार्थना सुन्नुहुनेछ। तपाईँले प्रार्थनामा परमेश्वरको इच्छाको अनुसार बोल्नु भएको वचन पुरो हुनेछ र तपाईँले तपाईँको प्रार्थनाको प्रतिफलहरू पाउनुहुनेछ। प्रार्थनाको गारन्टी निश्चय तपाईँले उत्तर पाउनुहुनेछ। परमेश्वरले आजको हामीलाई यस वचन शिक्षाबाट धेरै आशिष दिएको हुन्। आउनुहोस् हामी प्रार्थना गरौँ। हामी सबैले प्रार्थना गरौँ। यस समय यदि तपाईँहरूको हृदयमा केही छ कसैप्रति, पहिलो त परमेश्वरप्रति हामी साफ छौँ कि छैनौँ, हाम्रो हृदय कस्तो छ, प्रभुको अगाडि आऊ, हामी प्रभुलाई क्षमा मागौँ। दोस्रो, कसैप्रति तितोपना होला, क्षमा नदिएको होला, कसैको भुल घटी कमी हाम्रो मन दुखाएको होला, त्यो व्यक्तिलाई याद गरेर हामी प्रभुको अगाडि क्षमा दिउँ। अनि तेस्रो चाहिँ तपाईँको जीवनमा के कुरोको खाँचो छ, परिवारमा, मण्डलीमा तपाईँलाई के कुरोको खाँचो छ, त्यो विश्वासको साथमा माग्नुहोस् आज तपाईँले, अनि तपाईँको निम्ति हुनेछ। हामी एकछिन उठाउन सबैजना अनि प्रार्थना गरौँ।